तपाईँले डायल गर्नु। माफ गर्नु। माफ गर्नुहोला, तपाईँले डायल।
Hello.
Hi.
Good morning baby.
Morning. सुन न, एउटा कुरो भन्न थियो।
अँ, भन न।
भेट्न मिल्छ?
Sure.
See you there.
कता?
हाम्रो favourite place.
Okay, love you. Sachin, तिमीलाई के भएको छ आजकल? न त मलाई फोन गर्छौ न मेरो फोन उठाउँछौ। के प्रब्लम छ भने भन न।
के भएन भन, घरिघरि कल किन गर्छौ मलाई? हेर, I don't want to hurt you, तर फ्याक्ट यही हो, हामी एकअर्काबाट टाढा भयो कि ठिक हुन्छ। बिर्सिदेऊ मलाई।
वाट? बिर्सिदेऊ मलाई रे? कति सजिलो छ है बिर्सिदेऊ भन्नलाई। 4 वर्ष भयो हामी रिलेसनमा बसेको, 4 वर्ष भयो हामीले सँगै टाइम स्पेन्ड गरेको, 4 वर्ष भयो हामी घन्टौँसम्म फोनमा कुरा गरेको। अहिले आएर कति इजिली भन्यो है मलाई बिर्सिदेऊ भनेर।
I can understand, तर सबै भन् जस्तो सजिलो त हुँदैन नि। मलाई नि केही गर्नु छ, लाइफमा अगाडि बढ्नु छ। जहिले नि माया माया भनेर त हुँदैन नि।
ठिक छ, म र मेरो माया तिम्रो लाइफ र करियरको बिचमा आयो होइन? Good luck for your future. आफ्नो करियर बनाऊ पहिला।
तिमीलाई पनि रुवाउने छैन। तिम्रो हरेक दुःखमा तिम्रो साथ दिनेछु। I promise. संसारको सबै खुसीहरू तिमीलाई ल्याएर दिन चाहन्छु।
शिवानी, कहिले आयो तिमी?
म हिजो भर्खरै आएको।
अनि के छ तिम्रो खबर?
ठिक छ। अनि सचिन कता छ आजभोलि?
सचिन थाहा पाएन तिमीले? ऊ त अरू कसैको प्यारो भइसक्यो।
मतलब?
मतलब घर गएर हेर न। हेलो, हजुर, ल ल, म 2 घन्टामा आइहाल्छु। हजुर, हस्।
यो सब कसरी भयो?
एक दिनको कुरा हो, सचिन र म सँगै थियौँ र म भने फोनमा व्यस्त थिएँ। अचानक सचिन एकदम जोर जोरले खोक्न थाल्यो। ऊ भाग्दै टोयलेट गयो र फर्किँदा मलाई हेर्दा पनि नहेरी आफ्नो रुममा पस्यो। मलाई केही न केही गडबड छ जस्तो लाग्यो र बेसिनमा हेरेको पुरै रगत नै रगत देखियो, जुन हेरेर म अनुमान लाउन सक्थेँ पक्कै ऊ कुनै न कुनै ठुलो रोगले गुज्रिरहेको छ, सायद क्यान्सर। सचिन, किन एक्लै बसे जस्तो नि यहाँ? ओइ, के हो यो? ह्याप्पी एनिभर्सरी बेबी। आज एनिभर्सरी हो तिमीहरूको? अनि शिवानी खै त नि? के हो तँलाई, किन बोलेको छैनस्? ओइ सचिन, भनिस् सबै कुरा। तँसँग यति थोरै टाइम छ, कमसेकम यो टाइम त तँसँग स्पेन्ड गर यार। तेरो लाइफको अब केही टाइम मात्र बाँकी छ, त्यो टाइम तैँले शिवानीसँग स्पेन्ड नगरेर किन तैँले यस्तो गरेको जस्तो नि? सोच त तँ आफै। सचिन, सचिन,
म के भन्नै सक्दिनँ, कसरी भनौँ सबै कुरा, मलाई के भइरहेछ भनेर। म यति मर्दैछु भनेर उसले थाहा पायो भने उसलाई जिउन गाह्रो हुन्छ। त्यही भएर मैले घृणा गर्छु भनेर उसलाई भन्यो भने उसलाई जिउन सजिलो हुन्छ।
त्यसो भए के त?
सुनेछौ, साँच्ची भनेको, तिमीलाई कहिल्यै छोड्ने छैन। यदि छोडेछु भने पनि छोडेको दिनमा यो संसारमा म हुँदिनँ।